छोरा, बुहारी।
आमा, आउनुहोस् माथि। होइन, हजुर कहाँ जानुभएको थियो यत्रो दिनसम्म?
के गर्नु बुहारी, छोरीको लैलेन लाएर हिँडिहालेँ। तिमीहरूलाई भेट्न पनि पाइनँ, केही भन्न पनि पाइनँ। तिमीहरूलाई कति चिन्ता लाग्यो होला।
आमा, चिन्ता किन नलाग्नु नि हामीलाई? हजुर नहुँदा चिन्ता लाग्दैन त? तर हामीले छिटै थाहा पायौँ। त्यो परकी सुन्तली आएर भनेकी थिए र थाहा भएर ढुक्कमा बसेका थियौँ।
बुहारी, छोराहरू खै त? नाति नातिना खै? कता कता गए, देख्नु नि पाएको छैन।
आमा, भर्खर आउँदै हुनुहुन्छ, भेटिहाल्नुहुन्छ नि सबैजनालाई, किन आत्तिनु भएको? तर आमा।
तर बुहारी, भन्न खोज्या तिमीले के हो? प्रष्ट भन न।
आमा, हाम्रो देवर बाबुले त्यो पारी गाउँकी मिठुलाई लिएर हिँडेदेखिबाट सम्पर्कै छैन। बिचरा घरमा देउरानीको बिजोग छ आमा।
ए राम भगवान, के सुन्नु परेको मैले? यो कुल घरानमा, हाम्रो कुल घरानमा बेजतै गरेर हिँड्यो। त्यसको बुद्धि कहिले आउला?
आमा, कुरै कुरामा हजुर त उभिराख्नु भएछ। जाउँ हिँड्नु, यी सब कुरा छोडिदिउँ, भित्रै गएर कुरा गरौँ।
होइन, अस्ति त्यो बहिनीले फोन गरेर पैसा ल्याइदिन्छु भन्थ्यो, अहिलेसम्म त पत्तो छैन। फोन गरेर हेर्नु पर्यो।
त्यो विदेश पठाउने मान्छेको फोन पो आएछ। हजुर दाइ।
अँ बहिनी, पैसा लिएर आउँछु भनेको थियौ, लिएर आएनौ त अहिलेसम्म। के भइरहेछ?
पैसा जम्मा गर्न सकेको छैन दाइ।
पैसाको व्यवस्था गर्न नसक्ने मान्छे किन विदेश जानु? मान्छेलाई त्यत्तिकै समय बर्बाद गरेर।
ए दाइ, नरिसाउनु न, पैसा भन्ने बित्तिकै कहाँ हुन्छ र? विदेश त जाने नै हो।
यत्रो दिनसम्म पैसा जम्मा गर्न नसक्नेले के विदेश जानु? बुढो गाउँमै बङ्गुर पालेर बस्छ। फन्द्रा तात्तो न साह्रो।
दाइ, कस्तो रिसाउनु भयो, रिसाएर फोनै काट्यो जस्तो छ। कस्तो सन्का मान्छे रहेछ, फोनमा कुरा गर्दा नि रिसाउने, पैसा दिएको भए पैसै फस्ने रहेछ क्या हो।
होइन, यो त विदेशबाट कहिले आएछ? यसले त विदेशमा टन्नै पैसा कमाएछ भन्थे, फेरि यहाँ आएर किन रोएर बसिरहेछ? के भएर रहेछ? म गएर बुझ्छु यसलाई।
होइन ए राजेश, के भयो? किन रोएको? यो त मलाई देखेर झन् के भयो तँलाई? होइन ए, तँलाई के भयो? मलाई देखेर झन् रुन पो थालिस्।
म बर्बाद भएँ दाइ, म बर्बाद भएँ।
के भएर कसरी बर्बाद भइस्?
मैले त्यत्रो वर्षदेखि कमाएर पठाएको पैसा सबै श्रीमतीले लगेर पहिला भाग्यो दाइ, म बर्बाद भएँ दाइ।
पैसा पठाउनुभन्दा अगाडि विचार गर्नुपर्ने थियो। के के न खुसी दिन्छु भनेर सहरमा राख्यो, खायो यत्रो भाग।
के भन्नु दाइ, श्रीमती भनेको आफ्नो आधा जीवन भन्ठानेर मैले श्रीमतीलाई सहरमा लगेर राखेको थियो। तर श्रीमतीले यसरी धोका दिन्छ भनेर मैले सपना पनि चिताएको थिएन। तर उसले मलाई धोका दिएर गई दाइ, म बर्बाद भएँ।
तिमीले त सुख पनि दिएछौ, पैसा पनि पठाएछौ, के कारणले पहिला गएको छ भन्ने बुझ्यौ त?
बुझेँ दाइ, बुझेँ, मैले धेरै राम्रोसँग बुझेको छु। उसले धेरै मान्छेसँग बोलेर कता कता गएको भन्ने मैले मेरै यही कानले सुनेको छु दाइ। तैपनि मैले उसलाई धेरै पैसा पठाएर उसलाई सुख दिन खोजेको थिएँ, तर पैसाले मात्रै पुगेन उसलाई। उसको पैसा ठुलो रहेछ, त्यो भएर ऊ अरूसँग गए दाइ, अरूसँग गए।
हेर राजेश, चिन्ता नलि, अब चिन्ता लिस् भने बिरामी हुन्छस्। ल अहिले म लागि मासतिर, त घरतिर जा है। ए राजेश, घर जा भने अहिलेसम्म गएको छैन, घर जा।
हुन्छ दाइ, म जान्छु। के गर्नु, श्रीमती पहिला गए, म अब विदेश जान्न, म आफ्नै घरमा बस्छु।
ए गोइठे,
भन्नु
त्यो छेपारे डन दाइलाई के भएको यार? आज गएर बसेको के गर्नु के गर्नु कुरा गर्दा गर्दा धन्नै पिटेनन् यार मलाई।
यो थाहा छैन तँलाई त्यसको बानी, यो बेला बेलामा यो खान्छ नि रक्सी, सन्किन्छ, त्यसो दिमागै आउट हुन्छ।
हेर्न यार, त्यो हुँदा हुँदा अर्का ससलाई पनि बिहा गर्छु भन्छन्। तिनको मनमा अलिकति पनि हरी छैन क्या? हरी छैन कि बुद्धि छैन के भन्ने यार।
ए त्यसो कुरा म धेरै गर्न चाहन्न यार। बेला बेलामा खानुपर्छ, ठेकदार साहबसँग सँगै हिँड्नुपर्छ, अनि अब कुरो काटे जस्तो पनि हुन्छ आफ्नै साथीको। अब त्यसले त उसको स्वास्नीले भुक्को कुट्छ नि, रक्सी खाएर आएर भुक्को कुट्छ, त्यही भएर तिन तिनटै स्वास्नी नटेकेका त्यसका।
हो रहेछ यार, मैले झन् तिनकै भलाइको लागि राम्रो राम्रो कुरा भनेको, धन्नै पुतली किक दिएनन् मलाई यार। कम त लखटे।
तँलाई त पुतलीले केक मात्रै हान्न थालेछ, मलाई त रक्सी खाएको बेला कोब्रा केक दिन्छ, कोब्रा केक। त्यही पनि म सहन्छु यार, साथी हो।
त पनि त्यही ड्याङको मुला रहेछस्। साथी साथी भन्, कुन दिन तैमाथि चढ्छ अनि थाहा पाउँछस्।
चढ्छ रे, कुरै छोड्दे यार, कुरै नगरौँ त्यसको बारेमा। कुनै कुनै कुरा त गुपचुप राखेको राम्रो।
गोप्पे रे, मुखमै थुक्दिन जस्तो रिस।
भगतजी, तपाईँले मलाई किन बोलाउनु भएको?
अरे यार, यहाँ छ नि तपाईँको गाउँमा यसो खाली सिसी पुरानो कागजको टेन्डर हाल्नु पर्यो, त्यही भएर तपाईँलाई बोलाएको।
ओ भइहाल्छ नि। अनि मलाई चाहिँ कमिसन कति आउँछ नि?
त्यो त मिलाएर दिउँला नि, तर यसको रेखदेख चाहिँ तपाईँले नै गर्नुपर्छ।
तपाईँले अहिलेसम्म मलाई चिन्नु भएको छैन। मलाई यस गाउँमा सबले छेपारे भनेर चिन्छन् नि, बुझिहाल्यो?
हो, त्यही भएर त मलाई पहिलेदेखि थाहा थिएन। अरूलाई सोध्यो कि यो गाउँको प्रमुख मान्छे को हो, अनि छेपारे डन भनिहाल्यो। त्यही भएर तपाईँलाई बोलाएँ। अब आजदेखि तपाईँ पनि खाली सिसी पुरानो कागजको व्यापार गर्नु पर्यो।
भगतजी, मलाई कमिसन होइन, तपाईँसँग मिलेर बिजनेस गर्नु परेछ, बुझ्नुभयो?
तपाईँ चिन्तै नलिनुहोस् न, तपाईँले मेरो सँगै बिजनेस गरिहाल्यो भने मलाई बहुत सजिलो हुन्छ। अब भोलिदेखि तपाईँ पनि बिजनेसमा आइलिनुहोस्। खाली सिसी पुराना कागज फलामको टुक्रा टाक्री, अब यही व्यापार बहुत उत्तम छ, बुझिलिनु भयो? काठमाडौँमा व्यापार कसैको छैन, अब यही व्यापार उत्तम जस्तो लागिहाल्छ। अब डनसँग नबन्ने, अब खाली सिसी पुरानो कागज उठाउने है। जस्तो सङ्गत त्यस्तै विचार, त्यस्तै बिजनेस।
भगतजी, यो खाली सिसी पुरानो कागज भन्नु चाहिँ मेरो यो डनलाई लेभल मिल्दैन, बुझ्नुभयो? बरु म तपाईँको काममा हेल्प गर्छु, सहयोग गर्छु, बुझ्नुभयो नि?
ल त्यसो भए डन। ल मलाई हेल्प गरे पुग्छ हजुर।
ल लागौँ त, भइहाल्छ नि।
ल लागौँ, जय शम्भुनाथ।
गएको थिएँ कहाँ हरे कहाँ गएपछि उतै हराउँछ कि यस्तो छ के भन्नु, सबै आफैले गर्नु परेको छ। कहाँ कहाँ आयो छोरछोरी भन्यो भने जस्तो हुन्छ भयो, पिरै पिरो बाबामाले के भने सुखै कहाँबाट छ कि के लागि पनि।
होइन हौ गौरी, तिमी त यहाँ काम गरेर बसेका छौ, तिम्रो सासू त घरमा आएर छिन् नि।
कसले भन्यो सुन्तली दिदी तपाईँलाई?
मेरै घरमा आएको थिइन्, मैले नै देखेको नि।
ए हो र दिदी, को को आउनु भएको रहेछ त हाम्रो सासूसँग?
को हुनु नि, एक्लै आइछिन् नि बुढी। छोरीले नराम्रोसँग धोका दिछे, अनि छोरीले चाहिँ अर्को केटो टिपेर हिँडिछे, अनि बुढी एक्लै, अनि कहाँ जानु, बिल्ली बाट भएछ। लास्टमा यिनै छोराबरी काम लाग्छन् भनेर आइराखेकी थिइन् के।
ठिक्क परेछ ती बुढीलाई। मलाई कति हेला र घृणा गरेका थिए, आखिर छोरा बुहारी भाठा आउनु त पर्दो रहेछ नि। आखिर हामीले नपालिकन हुँदैन रहेछ त। मेरो पाप लागेको ती बुढीलाई।
त्यही त, ती बुढी साह्रै गतिली त होइनन्। मलाई यहाँ के गर्छन् भनेर बुझ्न आइरहेको थिइन्, मैले राम्रो गर्छन् जाउ घर भनेर थर्काएर सम्झाएर पठाइदिरहेछु।
आखिर ती सासु बुढी नआएको भए पनि हुन्थ्यो दिदी, फेरि मलाई हेला गर्ने होला। पहिले पनि किचकिच गरिराख्नुहुन्थ्यो, अब के गर्ने होला? अब जति हेला भए पनि सहेर बस्नुपर्ने त होला, छोरी मान्छेको कर्म त्यही त हो नि।
के गर्छौ त गौरी, तिम्रो फुटेकै कर्म रहेछ। बुढाले पनि अर्की टिपेर हिँडिहाल्यो।
आ दिदी, दुखिया कर्म यस्तै रहेछ, जति गरे पनि केही कसैले देख्दैनन्। अब हिम्मत चाहिँ गरेर देखाउने हो क्या दिदी मैले।
गौरी तिमी धेरै काम पनि नगर, घरमा नै दिदी छ नि त, दिदीले पनि गरिहाल्छिन् नि।
काम नगरेर के गर्नु दिदी, गर्नु परिहाल्यो नि।
तिमी धेर सिधा भएर पनि पेलेको हो के, मैले त बहिनी जस्तो सम्झेर भनेको तिमीलाई। गौरी म लागेँ, ढिला भइसक्यो मलाई।
ल दिदी ल, हुन्छ।
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु।
हेलो,
हेलो सोनिका, सुन न एउटा, तिमीलाई एकदम भेट्न पर्ने छ।
किन भेट्ने? तिमीले जबसम्म पैसा ल्याउँदैनौ तबसम्म तिमीलाई भेट्दिनँ म।
तिमी नरिसाउ न, पैसाको व्यवस्था भइसक्यो कि।
ए हो र? ल हामी सधैँ भेट्ने ठाउँमा आऊ छिट्टो।
ल ल, म आइहालेँ।
साह्रै अप्ठ्यारो बनायो त्यो डोकाले पनि, बुढो भएछ क्या हो डोको पनि। अब चाहिँ भयो, अब त बजारमा गएर डोको किनौँ भने पनि कति महँगो पर्छ। आफूसँग पैसा नभए बेला कहाँबाट डोको किन्नु, यसै नै ठोकठाक गरेर मिलाउनु पर्छ।
दाइ
को भित्र आऊ, म यहाँ डोको बनाउन लाग्छु। को भित्र आऊ। ए बहिनी पो आएछ, बस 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 यता बस।
नमस्ते, के गर्न लाग्नु?
हेर न यो डोको बिग्रेर डोको बनाउन लाग्यो। अरू के छ हालखबर? घरमा बुवा सन्चै हुनुहुन्छ?
अँ सन्चै हुनुहुन्छ,
कस्तो अप्ठ्यारो गरेर बस, सिधा गरेर बस्न। कस्तो चलिरहेको छ पढाइ?
एकदम ठिक चलिरहेछ।
ठिक छ?
अब के भन्ने त,
अनि दाइ हजुरको खबर के छ नि? भाउजू खोजिसक्नु भयो कि खोज्नै बाँकी छ कि? सधैँ एक्लै बसेर त हुँदैन, अब बिहे गर्नु पर्यो।
के कुरा गरेकी होले? आफै त यहाँ बाँच्न हम्मे हम्मे भएको बेला बिहा गरेर के खुवाउने? घरमा सुखको छैन, यस्तो महँगाइ बढेको छ, गाह्रो छ बहिनी अहिले। पछि सोचौँला।
के पछि सोचौँला पछि सोचौँला भन्नुभएको दाइ, नगर्नु, बिहे गरिहाल्नु पर्छ।
बिहे गर्नुपर्छ भन्ने मलाई पनि थाहा छ बहिनी, मेरोभन्दा धेरै चिन्ता तेरो लागिरहेको छ। बढेर हलक्क भइसकिस्।
यस्तो हावा कुरा नगर्नु दाइ, आफूलाई यहाँ दाइको बिहे कहिले खाम्ला भन्ने भइसक्यो, रत्यौली खेल्न मन लागिसक्यो। हाम्रो यो भाउजू आएपछि यो घर कति उज्यालो होला हेर्ला भन्ने मन लागिसक्यो। तपाईँ हावा कुरा गरेर हुन्छ?
मेरोभन्दा पनि तेरो बिहा गरेर तेरो घरजाम राम्रो भइदिएको भए तब मनलाई ढुक्क हुन्थ्यो। अब त्यसपछि बिहादान पनि हुन्थ्यो।
हे दाइ, मेरो के चिन्ता गरेर, म पढ्दैछु बढ्दैछु, तपाईँ पो बुढो हुनुभयो भन्न भने त मैले, तपाईँ पो बिहे गर्नु भन्न भने त।
ल यिनी कुरा पछि गर्दै राखौँला। हिँड्जाम, तँलाई मिठो खाजा खुवाउँछु आज म।
सन्तु, तेरो मन कसरी पगाल्नुपर्छ भन्ने कुरो त्यो छेपारेलाई राम्ररी थाहा छ। बाल्यकालमा त्यो काखमा बसेर खाजा खाएको र त्यो अँगालो यहाँ बेरेको म कहिले बिर्सिन सक्दिनँ, बुझी सन्तु? र मैले बिजनेस पनि गरिसकेँ र अब म तँलाई त्यो मन पगालेर त्यो छेपारेको बनाई छाड्छु। सन्तु।
होइन हौ छेपारे, के हो बाउलाई के चुप्प चुप्प गरिरहेछ त?
किन गुइरे मायामा परेपछि यस्तै हो।
हो यस्तै हो, बुझेँ मैले।
बुझे तैँले के बुझिस्?
माया गर्ने यो तरिकाले होइन, माया पाउनलाई त पहिले उसको मन पगाल्नुपर्छ।
माया त गरेकै हो नि सुन्तलीलाई, तर जे गर्दा पनि उसको मन पगाल्नै सकिनँ। गुइठे भन्न, त्यसको मन कसरी पगाल्ने होला?
आइडिया सुन्छस् त? ल सुन, राम्रो आइडिया दिन्छु। त्यो आइडिया फलो गरियोस् भने काम सफल हुन्छ। हेर ल।
ठिक भनिस् गुइठे, म लागि।
ओ त कहिले आएको है?
ओहो, तँ चाहिँ कसरी आइपुगे यहाँ?
कसरी हुनु नि, मेरो दिदी घरै यहीँ हो कि। अब दिदीको पनि बिहे गरिदिएँ मैले, उताको घरहरू पनि सबै बेचिदियो, यतै बस्ने विचार गरेर आएको यार म त।
के गर्नु यार, मेरो त बुढी पहिला गई, म त घर न घाटको भएर पो आएको।
ए हो र, तिमीमाथि त्यत्रो ठुलो वज्रपात भएको छ यार, के गर्नु, त्यस्तै होला भनेर मैले अहिलेसम्म बिहे नगरिकन बसेको यार। ल ठिकै छ, अब एउटै गाउँको भएछ, पछि भेटेर कुरो गरौँला है। पछि भेटौँला है त।
ल हुन्छ, मलाई पनि धेरै बोल्ने मन छैन, यस्तो बेला के बोल्नु।
ल ल ल ल।
ल भेटघाट भयो, खुसी लाग्यो, पछि भेटौँ।
बुहारी चिया पाकेन, कति बेर लाग्यो?
आमा आए आए, कति हतारिनु भएको, भित्र आगो बल्दैन, धुवाँ धुवाँ भएर दाउरा पनि चिसो रहेछ। ए लिनु आमा, आमा धेर हतारिनुहुन्छ, धुवाँ भएर आँखा पोलेर सबै भित्र। आमा हजुरलाई साह्रै भोक लाग्यो होला, चिया खाँदै गरिस्यो, म खाजा बनाएर ल्याउँछु नि हुन्न?
होइन बुहारी, मलाई भोक लागेको छैन, तिम्रो फुर्सदले बनाऊ बिस्तारै, मलाई केही हतारो छैन।
ल हुन्छ आमा, त्यसो भए म भित्र यसो धन्दा सन्दा गर्दै गर्छु, हजुर चिया खाँदै गर्नु है।
हस्।
एहे आमा आउनु भएको रहेछ।
गरेको के बानी भएछ।
कतिखेर आइपुग्नु भयो आमा?
म त अघि नै आएको बुहारी, घरमा हालखबर के छ? मैले त नराम्रो नराम्रो कुरो सुनेको छु। कान्छो छोरो खोइ कहाँ गयो?
खै आमा, फोन गर्दा नि फोनै लाग्दैन। डाँडै कटेर जानुभयो कि कता जानुभयो भयो थाहै छैन।
तिमीले के के भन्यौ कि?
मैले केही पनि भनेको छुइनँ आमा।
नत्र किन हिँड्यो त?
खोइ बाहिर बाहिर गाउँतिर त सुनिन्छ अर्को केटी लिएर गयो रे भनेको।
पहिला त्यस्तो थिएन, अहिले कसरी त्यस्तो भयो?
मबाट चाहिँ छोराको अपेक्षा गर्नुभएको रहेछ आमा, तर छोरी पाएँ मैले, त्यही भएर उहाँलाई मन परेन, त्यही भएर उहाँ खोइ कता जानुभयो जानु।
अनि छोरा त चाहिहाल्यो नि, छोरा नआएदेखि वंश कसरी धान्ने? तेरै कारणले रहेछ।
सबैले मलाई नै हेप्छन्, के गर्नु अब। होस्, म त हिँडेँ।
आज यो पैसा लिएर आउँछ। यो पैसा लिएर आएपछि यसलाई विदेश पठाइदिन्छु। त्यसपछि मजाले यसको पैसाले म रजाइ गर्छु। पैसा ल्यायो? झिक त पैसा।
पैसाको व्यवस्था हुँदैछ कि,
पैसा नलिकन मलाई झुक्क्याएर किन भेट्न बोलायो?
तिमी टेन्सन नमान्नु न, पैसा र पासपोर्ट एकैचोटि लिएर आउँछु कि।
ल ल, पैसा र पासपोर्ट छिटो लिएर आऊ। अर्कोचोटि पनि यस्तै गरी झुक्क्यायो भने मैले जानेको छु।
नरिसाउनु मेरो सोनिका, पैसा ल्याइहाल्छु नि म सोनिका, किन रिसिरहेको?
छि, के गरेको?
यसलाई म ठिक पार्छु, यसको व्यवस्था म गर्छु अब।
कस्तो नरम गाला है, आमा किन नरिसाउन।
नजिस्क्यौ क्या बाटोमा छ।
ए बसु हानो यसोलाई बजाइदेऊ।